ठिक छ, हामीलाई समस्या छैन। एकजना चाहिँ उयो घरको काका होइन, मैले देखाएको नि तपाईँलाई, उहाँलाई मैले मजाले सुसमाचार सुनाएँ,
देखायो रक्षा रक्षा।
रक्षा हो के?
रक्षा।
मजाले सुसमाचार सुनाएँ, उहाँले राम्रोसँग सुन्नुभयो। अहिले नै विश्वास गर्ला जस्तो गर्नुभयो होइन। मैले के विश्वास गर्न चाहनुहुन्छ भन्दै गर्दा म भोलि आउँछु भन्नुभयो होइन। हामी नढाँट्नु होला, हामी 9 बजीदेखि सङ्गति गर्छौँ, आउनु, म आउँछु भन्नुभयो, तर आउनु भएन। नो प्रब्लम, केही छैन होइन। प्रभुको महिमा भएको छ र हामीले उहाँको महान आज्ञालाई चाहिँ साँच्चै नै प्रिय पुरा गरेका छौँ। सुसमाचार सुनाउनेहरूका पाउ कति सुन्दर भनेर चाहिँ बाइबलले हामीलाई के गर्दछ, व्याख्या गर्दछ, होइन, बताउँदछ। त्यही भएर हामी प्रत्येक मानिस चाहिँ शुक्रबार मात्रै होइन, होइन, प्रत्येक दिन हर समय, जस्तै हाम्रो फिलिप सरले अटो चलाउँदै गर्दा मौका मिल्यो भने होइन, मैले के भन्न आवश्यकता छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि कहीँ यात्रा गर्दै गर्दा होइन, कुनै ट्राभलमा कुनै व्यक्ति हाम्रो सिटको छेउमा बस्दै गर्दा प्रिय म याद गर्नुहोस्, मलाई जहाँसम्म मलाई याद छ, म अहिलेसम्म सिङ्गल एक दुईचोटि गएको छु, र पनि मैले मेरो सिटमा बसेको व्यक्तिलाई चाहिँ मैले येशूको बारेमा सुनाएको छु। अनि मैले भन्न खोजेको के भनेपछि जब जब तपाईँलाई मौका मिल्छ होइन, एउटा टाइम त हाम्रो यो छ, शुक्रबार हाम्रो मण्डलीको टाइम छ, तर अरू टाइम पनि होइन, हामी व्यक्तिगत रूपले पनि कहिलेकाहीँ काममै जाने गर्दा होइन, अनि कहिलेकाहीँ म यसो काममा काम गर्दै गर्दा पनि म कहिलेकाहीँ मानिसहरूलाई येशूको बारेमा सुनाउँछु होइन, येशूको बारेमा सुनाउँछु, काम गर्दै हुन्छु अनि म सुनाउँछु, उहाँहरूले सुन्नुहुन्छ। त्यो चाहिँ तपाईँ मेरो महान आज्ञालाई पुरा गर्ने एउटा राम्रो के हो, बाटो हो होइन, राम्रो बाटो हो। त्यसलाई चाहिँ हामीले नबिर्सौँ, सुनाउँ होइन। शुक्रबार मात्रै होइन, शनिबार मात्रै होइन, हरेक दिन, हरेक हप्ता, हरेक क्षण, हरेक जबसम्म तपाईँ पृथ्वीमा रहनुहुन्छ प्रत्येक दिन प्रभु येशूको बारेमा मानिसहरूलाई बताउनुहोस्। अनि एउटा मानिसले हामीलाई यस्तो भन्दै हुनुहुन्थ्यो, मेरो खुट्टा निको भयो हुन्छ भने तपाईँ लेखेर दिनुहोस्, हाम्रो परिवार, मेरो आफन्त, हामी सबै तपाईँको मण्डलीमा आउन तयार छौँ भनेर भन्नुभयो। हेर्नुहोस् है, सबैजना हामी आउन तयार छौँ।
के भयो खुट्टा चाहिँ?
अलि खुट्टाहरू सन्चो भएको छ। अनि उहाँले भन्नुभयो लेखेर दिनुहोस्, सुन्नुहोस् है, लेखेर दिनुहोस्, अनि यति निको हुन्छ भने लेखेर दिनुहोस्, हाम्रो पुरै परिवार, सिङ्गो परिवार, सबै मेरो आफन्त, हामी सबै तपाईँको मण्डलीमा आउँछ। अनि मैले उहाँलाई के भनेँ भन्दाखेरि, तपाईँले स्वार्थी कुरा गर्दै हुनुहुन्छ होइन, हाम्रो शरीर त के छ, नाशवान शरीर हो, यो चाहिँ खत्तम भएर जान्छ होइन र। आज छौँ भोलि छैनौँ, आज छ हामी राम्रोसँग यसरी सङ्गति गरिरहेका छौँ, भोलिको दिन कसले देखेको छ होइन र, कोहीले देखेको छैन प्रियहरू।
आमेन।
उहाँलाई हामीले राम्रो मनसित भन्यौँ, हामी तपाईँलाई तपाईँको रोग निको पार्नुभन्दा पनि तपाईँको आत्माको त्यो मर्न लागेको आत्मालाई बचाउनको निम्ति येशूको सुसमाचार सुनाउन आएको। उहाँलाई हामीले कुनै पनि किसिमको प्रतिज्ञा गरेनौँ है, प्रतिज्ञा गर्थ्यौँ, उहाँ आउनुहुन्थ्यो। मलाई विश्वास छ परमेश्वरले निको पार्न सक्नुहुन्छ। आमेन। मलाई 4 दिनसम्म मरेको लाजरसलाई उठाउन सक्नुहुन्छ भने साधारण 12 वर्ष जो स्त्री रगतमा तल्लीन थिइन् होइन, यति औषधि गर्दा पनि निको नभएको अवस्था थियो।
आमेन।
याद गर्नुहोस् त, स्त्रीको विश्वासले गर्दा ऊ बाँची। उसले के सोचेकी थिए? उसले धेरै ठुलो चाहना राखिने, म येशूको अगाडि जाउँला अनि उहाँलाई भनौँला मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् होइन, तपाईँ मलाई निको पार्नुहोस् भनौँला भन्ने उनले केही सोचिनन्। उनले एउटा कुरा के सोचिन् भने उनको हृदयमा विश्वास के थियो भनेपछि मैले येशूको वस्त्र मात्रै छुन पाएँ भने पनि म निको हुनेछु। आमेन।
आमेन।
हेर्नुहोस् त, त्यत्रो भिड थियो, थुप्रोले छोएको थिए, येशूले नोटिस गर्नु भएन।
वस्त्र मात्रै।
जब त्यो स्त्रीले छोइनी, येशूले नोटिस गर्नुभयो, आज कसैले त मलाई छोयो। हाँसिरहे त चेलाहरू, प्रभु तपाईँ के भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, तपाईँको वरिपरि ठेल्लाम ठेल्ला मानिसहरू छन्। यति धेरै कि तपाईँले अर्को ठाउँमा खुट्टा राख्नु पनि हट भन्नुपर्छ, त्यति धेरै मानिसहरूले तपाईँलाई छोइरहेका छन्। तपाईँ हाँस लाग्दो कुरा भन्दै हुनुहुन्छ, मलाई कसले छोयो? अनि यसको सिरियस भएर होइन उहाँले भन्दै हुनुहुन्छ, कसैले त मलाई छोयो, कारण मबाट सामर्थ्य निस्केको मैले महसुस गरेँ। अनि स्त्री डराइकन होइन, डराइकन एकदम डराउँदै काम्दै अगाडि आए, प्रभु मैले तपाईँलाई छोएँ। अनि उहाँले के भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको बनायो। आमेन।
आमेन।
जीवनको सबैभन्दा ठुलो क्षण चाहिँ विश्वास हो। प्रभुले निको पार्नुहुन्थ्यो। हेर्नुहोस् त, हामी उहाँलाई प्रतिज्ञा दिन्थ्यौँ, उहाँ आउनुहुन्थ्यो, प्रभुले निको पार्नुहुन्थ्यो, तर उहाँ फेरि जानुहुन्थ्यो। त्यसको निम्ति आउनुभएको थियो, रोग निको पार्नु। मानिस हस्पिटल किन जान्छ? बिमार सधैँ बस्न जाने हो र? होइन नि त। म बिमारी छु, निको हुनको निम्ति जाने हो नि त।
उसको काम सकिन्छ, त्यो हस्पिटलदेखि फिर्ता हुन्छ। यो चर्च कुनै हस्पिटल होइन, होइन, कुनै दबाईखाना होइन। यो चाहिँ परमेश्वरको वचन प्रचार गर्ने ठाउँ, सुन्ने ठाउँ, जहाँ मानिसहरू मुक्ति होस्। उहाँ आउनुहुन्थ्यो, निको हुनुहुन्थ्यो, गइजानुहुन्थ्यो। फेरि तपाईँलाई थाहा छ, उहाँले मुक्ति पाउनुहुन्थ्यो नि, किन आउनु भएको थियो? निको हुनुको लागि। उहाँले हामीले झुटो प्रतिज्ञा गरेन। अनि उहाँलाई हामीले के भन्यौँ भनेपछि परमेश्वरले निको पार्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँमा त्योभन्दा ठुलो रोग चाहिँ परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ भनेर उहाँलाई बतायौँ। ठिक छ, उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। आउने दिनहरूमा फेरि पनि हामी उहाँलाई भेट्न सक्छौँ। प्रभु उहाँको महिमामा ठुलो काम गर्नुहुन्छ। आमेन। आज हामी के वचन हेर्नेछौँ? रोमन
बिर्स्यो।
बिर्स्यौ? कुन वचन हेरिरहेछौँ हामी? कतिबाट हेरिरहेछौँ? कुन पद, कुन अध्यायबाट हेरिरहेछौँ? हाँ? यूहन्ना कति कति?
25।
6 पद। 6 पद। 14 अध्यायको 6 पदबाट हामी हेरिरहेका छौँ। दुईवटा पार्ट, दुईवटा कुरा हेऱ्यौँ। के हेऱ्यौँ? येशू बाटो हुनुहुन्छ, अर्को बाबु, अर्को कुन?
सत्य।
एउटा बाटो हुनुहुन्छ, अर्को
सत्य।
सत्य हुनुहुन्छ। आमेन। उहाँले स्पष्ट रूपले के भन्नुभयो? म चाहिँ बाटो, सत्य र जीवन हुँ। आमेन।
आमेन।
यहाँ हामी दुईवटा कुरा हेऱ्यौँ। बाटो पनि येशू ख्रीष्ट हुनुहुन्छ, सत्य पनि साँचो परमेश्वर हुनुहुन्छ। र आज अन्तिम यो अध्यायको अन्तिम छ लास्ट पार्टलाई हामी हेर्नेछौँ। पढौँ फेरि यूहन्ना 14:6। म पढ्छु, यसरी लेखेको छ। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकोमा आउँदैन। आमेन।
आमेन।
अथवा जान सक्दैन भनेर इङ्ग्लिसमा लेखिएको छ, होइन? मद्वारा बाहेक कोही पनि पिताकोमा पुग्न सक्दैन भनेको छ।
आउँदैन, आउन सक्दैन भनेको छ।
आउन सक्दैन अथवा पुग्न सक्दैन भनेर भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ।
सक्दैन
आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा परमेश्वरको वचनबाट मनन गर्दछौँ। येशू नै जीवन हुनुहुन्छ। मानिसले जीवन खोजिरहेको छ, कसैले धनमा जीवन खोज्छ, कसैले सफलतामा, कसैले सम्बन्धमा, कसैले आफ्नो काम र प्रतिष्ठामा। तर यी सबै कुरा पाए पनि मानिसले जीवन, सरी, यी सबै कुरा पाए तापनि, तर यी सबै कुरा पाए पनि मानिसको हृदयभित्र एउटा खालीपन रहिरहन्छ। आमेन।
आमेन।
किनभने साँचो जीवन वस्तुमा होइन, ख्रीष्ट येशूमा पाइन्छ। आमेन। सुन्दै हुनुहुन्छ?
आमेन।
म त्यही के भने मैले? किनकि साँचो जीवन वस्तुमा होइन, तर येशू ख्रीष्टमा मात्रै पाइन्छ। जब यूहन्ना हामी 14:6 जहाँ त्यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ भन्दै हुनुहुन्छ भने येशूले भन्दै हुनुहुन्छ म जीवन दिन्छु मात्रै भन्नु भएन। उहाँले भन्नुभयो म नै जीवन हुँ। आमेन।
आमेन।
म जीवन दिन्छु मात्रै भन्नु भएन, तिमीले विश्वास गर्यौ भने म तिमीलाई जीवन दिन्छु भन्नु, म नै जीवन हुँ। आमेन भन्न सक्नुहुन्छ? आमेन भन्न सक्नुहुन्छ?
आमेन।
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 परमेश्वरले भन्नु, जीवन म नै हुँ, जीवन दिने मात्रै होइन, म जीवन नै म हुँ। आमेन।
आमेन।
जीवन नै म हुँ। त्यस कारणले गर्दा प्रिय, आज हामी यी वचनहरूमा चारवटा कुरालाई विचार गर्नेछौँ। यी चारवटा कुरालाई हामी आज विचार गर्नेछौँ। पहिलो कुरा चाहिँ येशू नै जीवनको स्रोत हुनुहुन्छ। आमेन।
आमेन।
यदि तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ येशू नै जीवनको स्रोत हुनुहुन्छ। यसलाई हामी पहिलो यो यूहन्नाको पुस्तक 1 अध्यायको 4 पदलाई हेर्न सक्छौँ। येशू नै जीवनको स्रोत हुनुहुन्छ। 1:4, यूहन्ना 1:4, उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। आमेन। हामीले आफ्नो जीवन आफैमा बनाएका होइनौँ, परमेश्वरले हामीलाई जीवन दिनुभएको हो। सास, शरीर, बुद्धि, समय, अवसर, यी सबै परमेश्वरका वरदान हुन्। आमेन।
आमेन।
के हुन् अरे? सास परमेश्वरको उपहार हो, होइन र? शरीर, बुद्धि, समय, अवसर, यी सबै कुरा परमेश्वरले दिनुभएको एउटा वरदान हो। तर शारीरिक जीवन मात्र प्राप्त छैन। प्राप्त छ तपाईँलाई लाग्छ? अब तपाईँ मानिस हुनुभयो, यो जीवन नै प्राप्त छ लाग्छ? होइन प्रियहरू, यो जीवन मात्रै प्राप्त छैन। मानिससँग पैसा हुनसक्छ, घर हुनसक्छ, राम्रो जागिर हुनसक्छ, साथीहरू हुन सक्छन्, तर परमेश्वरसँगको सम्बन्ध छैन भने आत्मिक जीवन कमजोर हुनसक्छ। आमेन। सबै छ तपाईँसँग, थुप्रो सम्पत्ति छ, साथीभाइ छन्, राम्रो घर छ, राम्रो जागिर, महिनाको लाख आउँछ होइन, लाख 2 लाख रुपियाँ तपाईँ राम्रो कमाउनुहुन्छ, आम्दानी राम्रो छ, घर पनि 2-3 तलाको बनाउनु भएको छ होइन, राम्रो सुविधा छ, घरमा सबै कुरा सम्पन्न छ, केही कुराको होस्, तर यदि ख्रिस्ट तपाईँको जीवनमा हुनुहुन्न भने, होइन, येशू ख्रिस्ट तपाईँसँग हुनुहुन्न भने तपाईँको आत्मिक जीवन चाहिँ कमजोर हुँदै जान्छ। तपाईँ बिस्तारै बिस्तारै मण्डलीबाट टाढा हुँदै जानुहुन्छ। यदि ख्रिस्ट येशू तपाईँसँग हुनुहुन्न भने फेरि याद गर्नुहोस्, येशू ख्रिस्ट हुनुको महत्त्व कति छ त? येशू ख्रिस्टभित्र हामी छौँ। त्यही भएर तपाईँहरू मेरो गोल के हो त? तपाईँहरू मेरो गोल के हो? सबै मानिसले मुक्ति पाउनु भन्ने हाम्रो यो परमेश्वरको योजना हो र ती योजना पुरा गर्ने तपाईँहरू मेरो काम हो। हामी तपाईँलाई थाहा छ, जब एउटा गेम हुन्छ नि फुटबल, तपाईँले जुन पनि गेममा राख्न सक्नुहुन्छ। जब फुटबलमा क्याप्टेनको अनि त्यहाँ कोचको गोल के हुन्छ, टार्गेट के हुन्छ कि मेरो खेलाडीले चाहिँ गोल हानोस् अथवा विश्वकप जितोस् होइन। 2026 को विश्वकप अस्ति मात्रै सिद्धियो, अनि के अरे स्पेनले लियो होइन, स्पेनले त लग्यो होइन, अनि स्पेनले लग्यो। अनि त्यो कोचको टार्गेट के थियो भने चाहिँ मेरो खेलाडीले चाहिँ होइन, मेरो खेलाडीले चाहिँ के गरोस् अरे, गोल विश्वकपलाई जितोस्। र त्यो कोचको टार्गेट पुरा गर्ने काम अब कसको हो? खेलाडीहरूको। कोचले सोचेर मात्रै भएन होइन, सो कोचले रेडी गरिसक्यो, तालिम दिइसक्यो होइन, रेडी गरिसक्यो। उसले वर्षौँ 4-4 प्रत्येक विश्वकप 4-4 वर्षमा हुन्छ, अनि त्यसले उसले के रेडी गर्यो र 4 वर्षसम्म तयार पार्यो, हेर यसरी गोल हान्ने हो, यस्तो गर्ने यस्तो गर्ने, उसले तयार पार्यो, सिकायो र त्यसपछि उसले के गर्यो, मैदानमा उतार्यो होइन, बाबु नगराउ होइन, मैदानमा उतार्यो। अनि त्यसै नै गरी येशू ख्रिस्टले पनि आज तपाईँ र मलाई तयार पार्नु भएको छ, रेडी गरिसक्नुभयो। उहाँले भन्नुहुन्छ अब जाऊ मेरो बारेमा मानिसहरूलाई बताऊ। उहाँ आफू मात्रै कोच जस्तै सिकाउनु मात्रै भएन, उहाँ स्वयं फिल्डमा निस्किनु भयो। आमेन। खेतमा निस्किनु भयो, मानिसहरूलाई बताउनु भयो येशू ख्रिस्टको बारेमा, परमेश्वरको बारेमा। आज त्यही काम हामीलाई परमेश्वरले सुम्पिनु भएको छ। आज हामीले पनि परमेश्वरलाई के गरौँ, बताउन आवश्यकता छ। त्यसैले येशूले भन्नुभयो यूहन्ना 10:10 म तिमीहरूले जीवन पाऊ र प्रशस्त गरी पाऊ भन्ने हेतुले आएको हुँ। येशूले हामीलाई केवल बाँच्न होइन, परमेश्वरसँग जोडिएको अर्थपूर्ण जीवन दिन आउनुभएको। आमेन। म किन आएको अरे? तिमीहरूले जीवन पाऊ, त्यही पनि प्रशस्त मात्राको जीवन पाऊ भन्ने रीतिले आएँ भन्नुभयो। जीवन मात्रै दिन आउनु भएन, प्रशस्त मात्राको जीवन। वाह, प्रशस्त मात्राको जीवन दिन परमेश्वर आउनुभएको। आमेन। प्रशस्त मात्राको जीवन दिनु, त्यो जीवन परमेश्वरले मात्र दिन सक्नुहुन्छ, अरू कसैले पनि त्यो जीवन दिन सक्दैन। त्यो कारणले गर्दा त्यो जीवनलाई हामी कहिले पनि नबिर्सौँ। यूहन्ना 10:10 पुरै पढ्नुभयो भने त अझै म त्यहाँ के चोर त चोरु र मारु र नाश गर्ने भन्ने रीतिले आयो।
यसमा चाहिँ चोर त चोर मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आएँ।
हामी जीवन पाऊ, त्यो प्रशस्त मात्राको जीवन पाऊ भन्ने हेतुले आएँ। त्योभन्दा अद्भुत कुरा के हुनसक्छ हाम्रो जीवनको निम्ति? यसुले हामीलाई केवल बाँच्न होइन, परमेश्वरसँग जोडिएको अर्थपूर्ण जीवन दिन आउनुभएको। आमेन। तपाईँलाई आज म एउटा प्रश्न सोध्न चाहन्छु। आज तपाईँको जीवनको केन्द्र को हुनुहुन्छ? को हुनुहुन्छ? तपाईँको व्यवसाय, तपाईँको घर, तपाईँको परिवार, तपाईँको जीवनको केन्द्र को कसलाई बनाउनु भएको छ? यदि तपाईँले आफ्नो जीवनको केन्द्र तपाईँले पैसालाई बनाउनु भएको छ भने एक दिन पैसाले तपाईँलाई नराम्रोसँग फसाउँछ। पैसाको मोल साह्रै नै नराम्रो चिज हो। बाइबलमा के भनेको छ? पैसा चाहिँ खराबीहरूको, सबै खराबीको जड चाहिँ पैसा हो। पैसाको प्रेम अरे क्या, पैसा नै, पैसाको प्रेम चाहिँ सबै कुराको खराबीको जड हो। पैसा नराम्रो होइन, तपाईँलाई म भन्दैछु है, पैसा चाहिँ नराम्रो होइन, पैसाप्रतिको प्रेम चाहिँ नराम्रो हो अरे क्या। त्यसरी बुझ्नुहोस्, पैसा राम्रो चाहिन्छ। परमेश्वरले यति पैसा इम्पोर्टेन्ट हुन्थेन भने चाहिन्थेन भने परमेश्वरले भन्न म तिमीलाई ज्ञान दिनुहुन्थेन। हामीलाई संसारमा सर्भाइभल गर्नुको निम्ति पैसा आवश्यकता छ, तर पैसाको प्रेम छ नि सबसे ठुलो खराब। जब एउटा मण्डलीमा पैसा हाबी हुन्छ नि, तब त्यो मण्डली तहस नहस हुन्छ, सानो मण्डली पनि आउँछ। आज 5जना थियो भने अर्को दिन एकजना मात्रै हुन्छ। आमेन।
आमेन।
पैसा चाहिँ खराब हो होइन, पैसाको प्रेम चाहिँ खराब हो। त्यही भएर कसलाई तपाईँले आफ्नो केन्द्रबिन्दु बनाउनु भएको छ? पहिलो कुरा चाहिँ धनलाई, मैले भनिसकेँ पैसा। क्वेसन गरिदिइरहेको छु तपाईँलाई मैले आज मैले तपाईँलाई एउटा प्रश्न सोधिरहेको छु, के तपाईँले आफ्नो जीवनको केन्द्रबिन्दु केलाई बनाउनु भएको छ भन्नुहोस् त? कसलाई बनाउनु भएको छ?
येशू ख्रीष्टलाई।
हामी येशू ख्रीष्टलाई।
येशू ख्रीष्टलाई बनाउनु भएको छ। म तपाईँलाई त्यसका क्वेसनहरू सोध्छु। पहिलो कुरा धनलाई बनाउनु भएको छ? छैन। कामलाई बनाउनु भएको छ? आज कामलाई बनाउनु भए आज फिलिप सर आज सङ्गतिमा बस्नुहुने थिएन। हामी किनभने उहाँको काम छ नि त, होइन?
आमेन।
अटो चलाउने व्यवसाय छ। ए मैले शनिबारको दिन छुट्टी हुन्छ, मानिसहरू घुम्न जान्छ, होइन? हजार रुपियाँ कमाइन्छ, होइन र? उहाँलाई पाउँदा धेरै थाहा छ नि त, शनिबारको दिन मानिसहरू धेरै पाउँछ, कारण छुट्टीको समय मानिस घुम्न चाहन्छन्, घुम्न जान चाहन्छन्, पैसा अनि त्यो कारणले गर्दा छुट्टीको बेला मानिस धेरै कमाउँछ। अनि उहाँले बनाउनु भएन। दोस्रो कुरा परिवारलाई पनि उहाँले बनाउनु भएन। हामीले के हामीले परिवारलाई बनाएका छौँ त? छैन। मोबाइललाई बनाउनु भएको छ, केन्द्रबिन्दु मोबाइल हो नि त। मोबाइल अहिले सबैभन्दा ठुलो खराबी कुरा चाहिँ मोबाइल हो। यत्रदेखि लिएर दाढी फुलेको बुढासम्म चाहिँ यो मोबाइलले बिगारिरहेको छ। मोबाइल फेरि नराम्रो भन्नु खोजेको होइन है, मोबाइल राम्रो छ। पहिला बा बितेपछि एक वर्ष एक महिनापछि खबर आउँथ्यो भनेपछि त अहिले एक सेकेन्डमा आउँछ। राम्रो होइन र त्यो? राम्रो हो नि त। हेर्नुहोस् त, अहिले नेपालमा कसैको बुवा अथवा कसैको श्रीमती कसैको बालबच्चा बित्यो भने ऊ विदेशमा भने एक कल फोन, हेलो तपाईँको फोन फलाना तपाईँको आफन्त बित्यो। फेरि सरलाई पनि थाहा होला, हामी त त्यो जमानामा जन्मेका पनि थिएनौँ होइन। अनि त्यो समय कस्तो थियो भनेपछि आज बुवा बित्यो भने एक महिनापछि छोरीले खबर पाउँथ्यो अरे, किनभने हुलासबाट त्यो चिठी पठाउनु पर्ने,
होला, त्यो पनि धेरै दिनमा पुग्थ्यो, एक महिना
अनि त्यो हुलासदेखि चिठी पठाउनु पर्ने अरे।
अहिले पनि छ।
अहिले पनि छ, तर अहिले धेरै जस्तो कम भइसक्यो। अहिले भए पनि तर तुरुन्तै जान्छ, कारण अहिले साधनहरू छन् अनि गाडीहरू छ, सबै कुराहरू छ नि त।
छ।
पहिला त त्यस्तो थिएन। आज उसको बुवा बित्यो भने एक महिनापछि 2 महिनापछि, पहिले त वर्षौँ लाग्थ्यो अरे। अब कता कता हराउने चिठी होइन, मैले सुनेको है, अब आफूले त अनुभव नगरे, अनि एक दुईजनाले भनेको सुनेको, त्यस्तो समय पनि हुन्थ्यो अरे। अहिले त्यो समय छैन। मोबाइल खराब होइन, तर मोबाइल चाहिँ केन्द्रबिन्दु बनाउनु चाहिँ खराब हो है। बिहान उठेर बाइबल चाहिँ हेर्नु छैन, खालि मोबाइल पट्ट चाहिँ आएछ आज फेसबुकमा, हिजो मात्रै हालेको कति लाइक आयो त होइन, कति भ्युज आयो त। अझ मानिसहरू लागिरहेको छ नि त होइन। बिहानै उठ्ने बित्तिकै क्रिस्चियनहरू पनि अब ट्याक्क बिहान उठे अरू के गर्नु, बाइबल पढ्न साथै मोबाइल कहाँ हुन्छ थाहा छ? बाइबल कुन कुनामा हुन्छ थाहा हुँदैन, मोबाइल चाहिँ ठ्याक्कै सिरानको यतापट्टि हुन्छ, ट्याक्कै उठ्ने बित्तिकै ओहो हिजो मात्रै हालेको 100 लाइक आइसकेछ। शैतानले चाहिँ त्यो लाइकको पासो पारिरहेको छ कि मानिसहरूलाई, भ्युजको पासो पारिरहेको छ। मानिसले आज आफ्नो प्रशंसा खोजिरहेको छ होइन त? येशू जस्तै धन, काम, परिवार, मोबाइल, मानिसको प्रशंसा, येशू हाम्रो केन्द्रबिन्दु को?
येशू।
येशू। आमेन।
आमेन।
येशू चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दु हुन आवश्यकता छ।
केन्द्रबिन्दु।
त्यहाँदेखि हामी बल्ल प्रशासन आवश्यकता छ। जब चेलाहरू येशू ख्रीष्ट जब स्वर्ग उचाले जानुभयो, उनीहरू त यरूशलेममै बसिरह्यो। किनभने येशूले भन्नुभएको थियो नि त, जबसम्म तिमीमा पवित्र आत्मा आउँदैन तिमी त्यहीँ बसिरहनु। पवित्र आत्मा आउनुभयो, छरपिटान भयो उनीहरू। रोमी 1:8 जब तिमीले सामर्थ्य पाउनेछौ यरूशलेम, सामरिया, यहुदिया र पृथ्वीको पल्लो सीमासम्म जानु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। सामर्थ्य त पाए, तर यरूशलेममै गुन्जिरहे। त्यसपछि परमेश्वरले प्रेरित 8:1 प्रयोग गरिदिनु भयो, सतावट हालिदिनु भयो, अनि मानिस चाहिँ थरथरानु भयो। त्यसैको नतिजा स्वरूप थोमस चाहिँ भारतमा आएर येशूको सुसमाचारलाई सुनाए। आमेन।
आमेन।
थोमस चाहिँ भारतमा आएर येशूको बारेमा हाम्रो जीवनको केन्द्रमा येशू आउनुभयो भने हाम्रो जीवनको दिशा पनि परिवर्तन हुन्छ। आमेन। हाम्रो दिशा नै परिवर्तन हुन्छ भन्ने कुरालाई पहिलो बनाउनुहुन्छ।
आमेन।
पहिलो कुरा हामीले के हेऱ्यौँ? येशूले जीवनको स्रोत हुनुहुन्छ। दोस्रो कुरा चाहिँ चारवटा कुरा हेर्छौँ भनेका थियौँ। एउटा कुरा हेऱ्यौँ, येशूले जीवनको स्रोत हुनुहुन्छ। तिमी बाइबल तल राख, वचनमा याद गरिदिनुहोस्। दोस्रो कुरा चाहिँ येशूले पापबाट नयाँ जीवन दिनुहुन्छ। आमेन।
आमेन।
येशूले पापबाट नयाँ जीवन दिनुहुन्छ। रोमी 6:23 के भन्छ? पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान हाम्रो येशू ख्रीष्टमा अनन्त जीवन हो। आमेन।
आमेन।
पापको ज्याला चाहिँ मृत्यु हो, तर ख्रीष्टमा प्रभु येशू ख्रीष्टमा परमेश्वरको सिद्धैको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर चाहिँ त्यहाँ भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। पापको परिणाम मृत्यु हो, तर परमेश्वरले येशू ख्रीष्ट मार्फत अनन्त जीवनको वरदान दिनुभएको छ। हामी आफ्नो सरल कामले हामी मात्र उद्धार पाउन सक्दैनौँ। हामीले धेरै प्रार्थना गऱ्यौँ भने मात्रै होइन, धेरै धार्मिक काम गऱ्यौँ भनेर मात्र पनि होइन, अरूभन्दा असल मानिस भयो भनेर मात्रै पनि होइन। उद्धार येशू ख्रीष्टमा विश्वासद्वारा हो। आमेन।
आमेन।
विश्वासद्वारा चाहिँ हामीले येशू ख्रीष्टमा मुक्ति पाउँछौँ। येशू क्रुसमा जानुभयो, हाम्रो पापको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। आमेन। र त्यसैले ख्रीष्टमा विश्वास, त्यसैले क्रिस्चियनले विश्वासको केन्द्रमा येशूको क्रुस र पुनरुत्थान हुन आवश्यकता छ।
आमेन।
पुनरुत्थानमा नयाँ जीवन छ, नयाँ आशा छ, होइन? रोमी दोस्रो कोरिन्थी 5:17 के भन्छ? ख्रीष्ट येशूमा हुने सबै के हुन्? नयाँ सृष्टि हुन्। कारण किन? हामीले उद्धार र मुक्ति पाइसकेका छौँ, हामीले अनन्त जीवन पाइसकेका छौँ। प्रिय हो,
लोट्यो के हो?
हामीले अनन्त जीवन पाइसकेका छौँ। त्यो कुरा नबिर्सौँ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यसको अर्थ के हो त? नयाँ सृष्टि हो भन्नुको अर्थ के हो त? तपाईँको विगत तपाईँको अन्तिम परिचय हो होइन। आमेन। के होइन अरे?
आमेन।
तपाईँको विगत तपाईँको अन्तिम परिचय होइन। तपाईँको विगत गल्ती भएको हुनसक्छ, तपाईँ पापमा मर्नुभएको हुनसक्छ, तपाईँ असफल हुनुभएको हुनसक्छ, तर ख्रीष्टमा आएपछि परमेश्वरको नयाँ जीवन सुरु गराउन सक्नुहुन्छ। जति कुरा भने तपाईँको विगतमा जे तपाईँ फेल हुनुहुन्थ्यो, तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँ अधर्मी हुनुहुन्थ्यो, तपाईँले नराम्रो काम गर्नुभएको थियो, नो प्रब्लम, नो समस्या, त्यसमा कुनै पनि समस्या छैन। तर जब तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ। आमेन।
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 तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ। तर ख्रीष्टमा आएपछि नयाँ जीवन दिन सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ येशूमा जीवनको अर्थ र आशा पाइन्छ। आमेन।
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 येशूमा चाहिँ जीवनको अर्थ र आशा पाइन्छ। आज संसारमा धेरै मानिसहरू बाहिरबाट हाँसिरहेका छन्, तर भित्रबाट दुःखी छन्। छैनन् त? धनी मानिसलाई सोधेर हेर्नुहोस् कि तपाईँ खुसी हुनुहुन्छ, उसको जवाब के हुन्छ? कति दुखी मानिसलाई गएर सोध्नुहोस्, तपाईँको हालखबर के छ भनेपछि ठिकै छ भन्छन् कि। जस्तो सुकै पीडा किन नहोस् होइन, जस्तो सुकै समस्या किन नहोस्, सोध्नुभयो भने तपाईँलाई के छ भनेर ठिक छ भन्छन् कि। थाहा छैन, अब यो एउटा आदत पनि भइसक्यो मानिसहरूलाई। जस्तै फोनमा फोन गर्छौँ नि त हामी, हेलो के छ भने ठिक छ, के गर्दैछ के, धेरै जस्तो मानिसको क्वेसन के हुन्छ भनेपछि फोन गरेँ अनि आफ्नो कामको कुरा गर्दैनन् पहिला, के छ, अँ ठिक छ, सन्चै छ, अँ ठिकै छ, के गर्दैछ, ए बसिरहेको, खाना खाएँ, अँ खाएँ। अनि त्यस अर्को मानिसले किन चाहिँ फोन गरेँ, ए अँ त अनि मैले के गर्न फोन गरेको, अनि फलाना फलाना त पछि के पहिला चाहिँ नचाहिने कुरा गरिहाल्ने होइन, चाहिने कुरा चाहिँ अनि त्यो 2-3 मिनट सकिसक्छ अनि तब गर्ने क्या सिधै अँ मलाई हेलो हेलो नि म यस्तो यस्तो काम चाहिरहेको थियो भन्ने भन्ने। किनकि मानिसले परमेश्वरको जीवन चाहिँ परमेश्वरमा होइन, आफ्नो पैसामा, धन सम्पत्तिमा, अरू कुरामा चाहिँ आफ्नो जीवन खोजिरहेको कारणले गर्दा चाहिँ दुःखी भएका हुन् भित्रबाट।
आमेन।
के हामी दुःखी छौँ? छौँ? छैनौँ। आमेन। कारण येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ।
आमेन।
दुःखी हुन्थेन भने आज यो मण्डली स्थापना हुने थिएन। आमेन। दुःखी भइदिएको भए खुसी छौँ हामी, म खुसी छु होइन, नआउनु नो प्रब्लम, म चाहिँ येशूको सुसमाचार सुनाउनु छाड्दिनँ होइन, विश्वास गरे नगर्नु नो प्रब्लम, हामी यस्तो नै गरी स्वर्ग जान चाहन्छौँ। आमेन।
आमेन।
बाँचुन्जेलसम्म हामीसँग 15जना विश्वासी भए पनि नो प्रब्लम, 5जना भए पनि नो प्रब्लम होइन।
येशूले विश्वासयोग्य नहोस् भनिरहनु भएको छ। हामी यति नै स्वर्ग जानेछौँ, होइन? तर हामीले सुनाएका मानिसले विश्वास गरेर हाम्रो चर्चमा आउनै पर्छ भन्ने छैन, होइन? तर विश्वास गरेर कसै मण्डलीमा गयो भने स्वर्गमा तपाईँले मैले त्यो इनाम चाहिँ पाउँछ। पृथ्वीमा हाम्रो भेटीको बाकसमा भेटी धेरै नहोला, होइन? हाम्रो दशांशको पेपरमा दशांश धेरै नलेखिएला, तर जीवनको पुस्तकमा चाहिँ तपाईँहरू मेरो इनाम चाहिँ ठुलो लेखिनेछ। आमेन। स्वर्गमा चाहिँ इनामको थुप्रो लाग्नेछ। त्यही भएर यूहन्ना 11:15 येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान जीवन म नै हो। आमेन। पुनरुत्थान जीवन म नै। मार्थाले भाइ लाजरस मरेको थियो, परिस्थिति निराशजनक थियो, तर येशूले त्यहाँ पुग्नुभयो र मानिसले मृत्यु देखिएको थिए, तर येशूले जीवन देखिरहनु भएको थियो। आमेन। सकियो। मार्थाले के भनिरहेको थियो? सिद्धियो प्रभु, मेरो भाइ मऱ्यो, सक्यो प्रभु, अब खतम भयो। 500जना धेरै मानिसले ओहो मार्थाको त भाइ मऱ्यो, मार्था तिमी चिन्ता नमान, परमेश्वर के अरे अब हुनेछ। तर मानिसले मृत्यु देखिरहेका थिए, तर येशूले चाहिँ जीवन देखिरहनु भएको थियो। आमेन। येशूको सामु भन्छ, अनि मार्थाले भन्छ, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। येशूले के भन्नुभयो? के भन्नुभयो येशूले? मार्था हताश नगर, तिम्रो भाइ पुनरुत्थान हुनेछ। आमेन। अनि उनले भन्छ, प्रभु मलाई थाहा छ त्यो अन्तिम दिनमा मेरो भाइ बौरेर उठ्नेछ। हेर्नुहोस् त मानिसको सोच, परमेश्वरको सोच के थियो? तिम्रो भाइ अहिले नै उठ्नेछ भनेर भन्नुभयो। भनेको कुरालाई मार्थाले के भनिरहेकी छिन्? होइन प्रभु, मेरो भाइ उठ्छ तर अन्तिम समयमा, अन्तिम दिनमा। येशूले अहिले नै हो। आमेन। त्यही नै आज हाम्रो तपाईँ मेरो विश्वास। परमेश्वरले म तिमीहरूको जीवनमा अहिले नै परिवर्तन गर्न चाहन्छु भनेर भनिरहनु भएको छ। तर हामी के भन्छौँ? प्रभु थाहा छ, थाहा छ, मैले टन्न कमाएँ भने तपाईँले परिवर्तन ल्याउनुहुन्छ, टन्न पैसा मैले गोदाम ब्याङ्क ब्यालेन्स भयो भने तपाईँले परिवर्तन ल्याउनुहुन्छ। त्यो मानिसको सोच हो। परमेश्वर के भन्नुहुन्छ? तिमीसँग केही नभए तापनि तिमीलाई म खुवाउँछु। आमेन। तिमीसँग केही नभए तापनि तिमीलाई खुवाउँछु। विधवालाई हेर्नुहोस् त, विधवाले सोचिदिए क्या, पछि के गर्नु तिमीलाई थाहा छ, मानिसहरूले धेरै भएर त्यो हालिराख्नु दशांश। तर त्यो व्यक्ति धन्यको जसले आफ्नो अपुगमा पनि परमेश्वरलाई दिन्छ। आमेन। आफ्नो अभावमा पनि परमेश्वरलाई दिन्छ। त्यस व्यक्तिलाई परमेश्वरले कहिले पनि हराउनु हुँदैन, कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नु। यसको अर्थ धेरै भएर दिनेलाई छोड्नुहुन्छ भन्नु खोजेको होइन, त्यसलाई पनि दिनुहुन्छ परमेश्वरले। तर मैले भन्नु खोजेको चाहिँ जसले आफ्नो अभाव पनि परमेश्वरलाई दिन सिक्छ नि, त्यसलाई परमेश्वरले 100% आशिष दिनुहुन्छ। आमेन। 100% आशिष दिनुहुन्छ। अनि यसले के भन्नुभयो? हे लाजरस, तिमी बाहिर के गरिरहेको छस्? पुरा त्यो यस्तरी आयो लाजरस चाहिँ, किनभने अब आँखा देखेन कि, किनभने उनीहरूलाई शिरदेखि पाउसम्म पुरै घेरेको थियो नि त, होइन? अनि ऊ यसरी पुरै यस्तै यस्तै गर्दै आयो होला। अनि बाहिर निस्क्यो। उसले येशूले भनेको भए तिमी बाहिर आऊ भनेको भए नि जति पनि मरेका थिए नि सब बाहिर आउँथे। जति पनि चिहान कुहिएको हड्डी मासु नभएको व्यक्ति पनि बौरी उठेर के गर्थे? बाहिर निस्किन्थ्यो। त्यो येशूले नाम मात्रै काढेर बोलाउनु भयो, हे लाजरस तिमी मात्रै हो है, अरू अहिलेको समय आएको छैन, अरू चाहिँ उठ्छ न पछि, तर अहिले चाहिँ तिम्रो पालो हो, आऊ तिमी बाहिर, लाजरस तिमी बाहिर आऊ। त्यो बिरामी त्यो जीवन दियो। परमेश्वरले त्यही भन्नुभयो, तिमी निराश छौ, दुःखी छौ, चिन्ता नगर, नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ। आमेन। नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ। यसबाट हामी एउटा कुरा सिक्न सक्छौँ, परिस्थिति अन्तिम कुरा होइन, येशू अन्तिम कुरा हुनुहुन्छ। आमेन। परिस्थिति अन्तिम कुरा होइन, तर येशूको चाहिँ अन्तिम कुरा हुनुहुन्छ। तपाईँको जीवनमा अहिले समस्या हुनसक्छ, घरमा समस्या हुनसक्छ, आर्थिक समस्या हुनसक्छ, कामको समस्या हुनसक्छ, भविष्यको चिन्ता होला। तर तपाईँले सम्झिनै पर्छ कि मेरो समस्या ठुलो भए पनि मेरो येशू त्योभन्दा ठुलो हुनुहुन्छ। आमेन। मेरो समस्या जति नै ठुलो भए तापनि येशू चाहिँ त्योभन्दा ठुलो हुनुहुन्छ। हाम्रो परिस्थितिलाई हेरेर आशा गुमाउनु हुँदैन, हामी येशूलाई हेरेर आशा राख्नुपर्दछ। आमेन। बुझ्नुभयो मैले के भने? हाम्रो परिस्थिति हेरेर हामीले आशा गुमाउने होइन, तर येशूलाई हेरेर हाम्रो आशा चाहिँ हामीले कायम राख्नुपर्छ।
आमेन।
आमेन।
अन्तिम कुरा हेर्नेछौँ, येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ। आमेन। येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ।
आमेन।
येशू केवल आजको जीवन सुधार्न मात्र आउनुभएको होइन, उहाँले हामीलाई अनन्त जीवन दिन आउनुभएको। आमेन। यूहन्ना 3:16 के भन्छ?
आमेन।
परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र त्यसले अनन्त जीवन पाओस्। यो पदले हामीलाई परमेश्वरको प्रेम देखाउँछ, होइन? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र दिनुभयो, येशू हाम्रो निम्ति आउनुभयो, क्रुसमा हाम्रो निम्ति मर्नुभयो र हाम्रो विश्वास गर्नलाई, उहाँमा विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवनको आशा दिनुभयो। त्यसैले हाम्रो लक्ष्य केवल म कसरी धेरै पैसा कमाउँछु होइन कि म कसरी ठुलो बन्छु मात्र होइन कि हाम्रो मुख्य प्रश्न के हुनुपर्छ भने के मेरो जीवन येशूसँग सही सम्बन्ध छ त? कारणले गर्दा किनकि संसारको जीवन केही समयको हो, तर येशूमा पाइने जीवन चाहिँ अनन्त हो। आमेन।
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 डाक्टरले चाहिँ तपाईँलाई 10 वर्षको म्याद थपिदिन सक्छ, 15 वर्षको म्याद थपिदिन सक्छ, तर येशूले चाहिँ अनन्तको म्याद थप्नुहुन्छ। आमेन।
आमेन।
अनन्तको म्याद थप्न सक्नुहुन्छ। त्यो क्षमता चाहिँ उहाँसँग छ। तपाईँको लिभर खराब भयो, डाक्टरले म्याद थपिदिन सक्छ, औषधि दिन सक्छ, तर सास नै रोक्यो भने दिन्छ? तर येशूले चाहिँ त्यो सास पनि थपेर अब तिमी चाहिँ अनन्तदेखि अनन्तसम्म रहने गर्नेछ। आमेन।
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 त्यो दिन सक्ने क्षमता मात्र परमेश्वरमा छ। त्यो कुरा पनि नबिर्सौँ। हामी आफैलाई 3वटा प्रश्न गरौँ। कतिवटा? 3वटा प्रश्न गरौँ। पहिलो, मेरो जीवनमा येशू पहिलो स्थानमा हुनुहुन्छ त? पहिलो प्रश्न, के येशू साँच्चै नै मेरो जीवनको पहिलो स्थानमा हुनुहुन्छ त? कि हामीले येशूलाई आइतबार मात्रै सम्झिरहेका छौँ अथवा शनिबार मात्रै सम्झिरहेका छौँ? अघि बसी अनि शनिबार हालेलुया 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 भनेका छौँ कि हरेक समय हामीले परमेश्वरलाई आफ्नो केन्द्रबिन्दु बनाएका छौँ? दैनिक जीवनमा उहाँलाई सम्झिनुपर्छ। जस्तै बिहान उठ्ने बित्तिकै येशूलाई धन्यवाद, प्रभु एक दिनको आयु थपिदिनु भयो। तपाईँलाई थाहा छ, एक दिनमा 1 लाखभन्दा धेरै मानिसले बिहान देख्न पाउँदैन, सुतेको सुतै हुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँले यो बिहान हामीले देखेका छौँ। आमेन। उहाँले हामीलाई एक दिनको
आमेन।
आमेन।
आयु थपिदिनु भएको छ। काममा जाँदा येशूलाई धन्यवाद दिनुहोस्, समस्या पर्दा पनि येशूलाई प्रार्थना गर्नुहोस्, अनि निर्णय गर्दा पनि येशूलाई धन्यवाद दिएर निर्णय गर्नुहोस्, सफल हुँदा नै येशूलाई धन्यवाद दिनुहोस्। कतिपय समयमा हामी मेरो काम सक्सेस, ओ धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, मैले प्रार्थना गरेको थिएँ मेरो कामको निम्ति सक्सेस भयो प्रभु धन्यवाद भन्छौँ। अनि त्यो काम सक्सेस नभएपछि प्रभु के गर्नुभएको छ, के गरेको यस्तो, मैले कति ठुलो आशा राखेको थिएँ, कति ठुलो भरोसा राखेको थिएँ, प्रभु के गरेको यस्तो भनेर हामी कोस्न थाल्छौँ परमेश्वर। धन्यवाद किन नदिने? अयुबको जीवनलाई किन नहेर्ने हामीले? अयुबले के गरे? प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, परमेश्वरबाट पाएँ, परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद। अयुबको जीवनमा ठुलो सङ्कष्ट थियो, समस्या थियो, चिन्ता फिक्री थियो, तर उसले परमेश्वरलाई धन्यवाद दिन कहिले छाडेन। आमेन, कहिले छाडेन।
आमेन।
दोस्रो कुरा चाहिँ के म येशूमा नयाँ जीवन जिउन हिँडिरहेको छु त? तिनवटा प्रश्न गर्नेछु। पहिलो प्रश्न, के येशू मेरो केन्द्रबिन्दु हुनुहुन्छ? दोस्रो प्रश्न, के म येशूमा नयाँ जीवनमा हिँडिरहेको छु त? जस्तै पुरानो जीवन छोडेर येशूमा अगाडि बढ्नुपर्छ। पापलाई सामान्य नबनाऊ, पापलाई सम्मान नबनाऊ, परमेश्वरको वचन पढौँ, प्रार्थना गरौँ, क्षमा गर्न सिकौँ, प्रेम गर्न सिकौँ, अरूलाई ख्रीष्टको प्रेम देखाउँ। आमेन।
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 र अन्तिम कुरा चाहिँ के मैले यो जीवनलाई अरूलाई पनि देखाएको छु त? के मैले ख्रीष्टलाई पाइसकेको जीवन अरूलाई देखाइरहेको छु त? हामीले येशूको जीवन पाएका छौँ भन्ने अरूले पनि हाम्रो जीवन येशू देख्नुपर्छ, हाम्रो जीवन येशू देख्नुपर्छ।
नगर भात छ त्यो
जस्तै हाम्रो बोलीमा, सुरु हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो काममा, हाम्रो परिवारमा, हाम्रो सेवामा येशू ख्रीष्ट चाहिँ झल्किनुपर्छ।
ढल्के नै हुन्छ।
आमेन।
आमेन।
येशू ख्रीष्ट चाहिँ झल्किनुपर्छ। अन्तिममा चाहिँ हामीले आज बोलेका मुख्य कुराहरू हामी सोध्ने। पहिलो कुरा चाहिँ येशू नै जीवन हुनुहुन्छ। आमेन। येशू नै जीवनको स्रोत हुनुहुन्छ।
आमेन।
येशूमा पापबाट नयाँ जीवन येशूले पापबाट हामीलाई नयाँ जीवन दिनुहुन्छ।
येशूले दुःखमा आशा दिनुहुन्छ, येशूले जीवनलाई अर्थ दिनुहुन्छ, येशूले अनन्त जीवन दिनुहुन्छ। त्यसैले आफ्नो जीवनलाई येशूमा सुम्पौँ। यदि आज हामी थाक्नु भएको छ भने येशूतिर आउनुहोस्। यदि तपाईँको जीवनमा येशू हुनुहुन्छ भने येशूलाई सधैँ महिमा गरिदिनुहोस्। आमेन। ती कुरालाई कहिले पनि नबिर्सौँ। त्यो भएर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। बाटो, सत्य र जीवन म नै हुँ। हुन्छ, प्रभुलाई महिमा होस्। आजको वचन हामी